नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राजसंस्था चाहिन्छ भन्ने आन्दोलन किन यो घरको न घाटको हुने अवस्थामा पुग्यो र त्यो आन्दोलनको व्यवस्थापन कहाँनिर के कमजोरीले हो? एउटा पक्षले बन्द घोषणा गर्छ, अर्को पक्षले बन्द होइन भन्छ र अन्तिममा आएर आन्दोलन सङ्घर्ष समितिले नै बन्द फिर्ता ल्याउनु पर्ने अवस्था, जनआन्दोलन परिचालन समितिले यस्तो पाराले केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो यस्तो तरिकाले आन्दोलन सफल हुन्छ। मैले बुझेअनुसार यति बेला मैले अन्तर्वार्ता सुचारू गर्दासम्म आन्दोलनरत पक्षलाई कहाँ आन्दोलन गर्ने भन्ने ठाउँकै ठेगान थिएन, कहाँ गएर भेला हुने। र पछि सुनियो कि आज राजा वीरेन्द्रको वंश विनाश गरेको झन्डै 23 वर्ष पुरा भयो र यसको शोक मनाउनका लागि आज आन्दोलन नहुने रे भन्ने बल्ल थाहा भयो। यो पाराको आन्दोलन सरकारसँग ठाउँ मागेर, समय मागेर, अनुमति मागेर गरिएको आन्दोलनले नेपालमा व्यवस्था परिवर्तन भएर राज संस्था पुनर्स्थापित होला। अर्कोतर्फ देशको प्रधानमन्त्रीले राष्ट्र निर्माता बडामहाराज धीराज पृथ्वीनारायण शाहका बारेमा बोलेका तल्ला स्तरका र तुच्छ शब्दले नेपालको स्वाभिमान, नेपालको गौरव कहाँनिर रहन्छ? यस सँगसँगै मुलुकको पछिल्लो बदलिँदो अवस्था, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण सकेर नेपाल फर्किएको अवस्थामा केन्द्रित भएर आज वरिष्ठ पत्रकार एवं विश्लेषक सूर्य नेपालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार हजुर।
तपाईँ पनि वैकल्पिक व्यवस्थाको विरुद्धमा, विद्यमान नेतृत्वको विरुद्धमा सडकमा हुनुहुन्छ, आन्दोलन गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँलाई लाग्छ आन्दोलनको अहिलेको यो स्थिति हेर्दा, स्वरूप हेर्दा यो आन्दोलनले मुलुकमा राज संस्था पुनर्स्थापित गर्न सफल हुनेछ, फर्काउन सफल हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यस्तो छ, आन्दोलनका स्वरूपहरू हुन्छन्, आन्दोलनका रूपहरू हुन्छन्। आन्दोलन सुरुवात भएको भर्खर आज 5 दिन हुँदैछ, 15 गतेबाट स्टार्ट भएको हो। त्यसमा के त भन्दा जुङ्गाको लडाइँमा रहेका चाहिँ राजनीतिक शक्तिहरू बिचको तारतम्य मिलेर भर्खर भर्खर एउटा मञ्चमा आएर आन्दोलनको गति लिएको अहिलेको परिस्थिति हो। र यो जुन प्रश्न उठाउनुभयो, हिजो आन्दोलनलाई के अरे बन्दको घोषणा गरेको अवस्था के थियो भन्दा नक्सालको त्यो मैदानमा नारायण चौरमा पक्राउ परेका राजनीतिक कार्यकर्ताहरू, तपाईँको आस्थाका बन्दीहरूलाई प्रहरीले जबरजस्ती पक्राउ गरेको हुँदा बन्दको घोषणा गरेको थियो त्यहीँबाट मञ्चबाटै।
नारायण चौरमा।
अब उनीहरूलाई छोडिसकेपछि बन्दको औचित्य सकिएको हुनाले यो बन्द घोषणा फिर्ता लिएको हो। यो यसमा त जाने विमति नै रहेन।
तर कति छिटो बन्दको घोषणा गर्ने, कति छिटो फिर्ता गर्ने, कति छिटो एउटा समूहले बन्द गर्ने। नवराज सुवेदी नेतृत्वको जनआन्दोलन परिचालन समितिले विज्ञप्ति नै निकालेर बन्दको घोषणा गर्यो। फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीहरूले हामी बन्द हडतालको पक्षमा छैनौँ, जस्तो सुकै अवस्थामा पनि हामी बन्द हडताल गरेर जनतालाई दुःख दिने पक्षमा छैनौँ भन्छन्। अब त्यहीँनिर मन माझामाझ छैन, त्यहीँनिर मन मिलेको छैन।
होइन, मनमा क्लियर छ। किन भन्दा यो राष्ट्रिय जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीले नि वक्तव्य दिनुभएको छ, उहाँले स्टेटमेन्ट दिइसक्नु भएको छ। त्यस पछाडि उहाँले एकदम प्रचार गर्न ढिलो भयो अलग होला, तर पनि उहाँले निर्णय गरिसकेपछि राप्रपाले दिएको हो। त्यसो हुँदा यसमा चाहिँ मतलब अघि पछि भएको मात्रै हो, तर मत चाहिँ मतलब एकै छ, सबै आन्दोलनकारीको मत एकै छ। मात्र के त भन्दा बाहिरबाट हेर्दा त्यस्तो देखियो र समयको तारतम्य नमिलेर त्यस्तो भएको हो।
अनि यस्तो यो मिल्दै नमिलेको, बाहिरबाट हेर्दा यस्तो देखिने, तारतम्य नमिल्ने, व्यवस्थापन नमिल्ने, आन्दोलन कसरी गर्ने भन्ने थाहा छैन। आज राजा वीरेन्द्रको वंश विनाश भएको 23 वर्ष पुग्यो। यो शोकको घडीमा हामी आजको दिनमा छौँ कि आज राजा वीरेन्द्रको वंश विनाश भएको दिन हो, यसलाई यसरी गर्नुपर्छ भनेर हिजो सर्कुलर हुन नसक्ने, आज आन्दोलन कहाँ हो भनेर आन्दोलनकर्ताहरू नै अनभिज्ञ कुहिराको कागको अवस्थामा थिए, अन्तिम घडीमा आज आन्दोलन नहुने भनेर फेरि सर्कुलर भयो। यस्तो पाराले मुलुकमा रेजिम परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, राज संस्था पुनर्स्थापित हुन्छ, गणतन्त्र ढल्छ सर।
होइन यस्तो होइन, यस्तो छ, गणतन्त्र त ढलिसक्यो त, किनभने सत्तासीनहरू आत्तिएर बौलाइसकेको अवस्था छ। किन भन्दाखेरि जसले यो देशको निर्माण गरो, जसले चाहिँ मलाई के त भने अब तपाईँको के त भन्दा अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली के भन्नुहुन्छ भने पृथ्वी पथ भनेको के हो? काठमाडौँबाट चाहिँ पोखरा जाने हो, त्यो एउटा पृथ्वी पथ। यति मारकाटबाट एकता गरे यस्तो घिनलाग्दो, यस्तो निच तरिकाले उहाँको चाहिँ जुन अभिव्यक्ति छ, उहाँको अभिव्यक्ति सुन्दा हरेक कुरामा तुच्छ छ।
मारकाटबाट चाहिँ एकता गरेको भनेर त्यो
जस्तो के त भने उहाँले भनेका कुराहरू ग्यासको पाइप आएन, तपाईँको के त भन्दाखेरि पानी जहाज आएन, उहाँले भनेका कुराहरू कति कुराहरू उहाँले जुन नेपाली जनताले ढाँट्नुभयो, अब अझै गएर उहाँ ढाँट्दै हुनुहुन्छ। पृथ्वी पथ भनेको सोझै त्यो हत्केलाले सूर्य ढाके जस्तो पृथ्वी पथ भनेको यहाँबाट पोखरा जाने जस्तो हो त। पृथ्वी पथ चाहिँ मतलब तपाईँको दिव्य उपदेशहरू छन्, ती दिव्य उपदेशलाई चाहिँ परिपालन गरेर लिएर जानु हो भनेदेखि तपाईँको नेपालको स्वरूपै अर्को बदलिन्छ। त्यस्तो अवस्थाको चाहिँ पृथ्वीनारायणको दिव्य उपदेशलाई उहाँले चाहिँ हँसी मजाको रूपमा तपाईँको क्रिस्चियनको के त भन्दाखेरि ऊ खाएर, जुठो कोलो खाएर अनि त्यहाँबाट चाहिँ आफ्ना तुच्छ अभिव्यक्ति दिने यति घृणित मान्छे, यस्तो त मैले प्रधान देखेको थिइनँ, यति गिरेको प्रधान मैले देखेको थिइनँ। उहाँले त्यो भन्नै नहुने कुरा पृथ्वी पथ भनेको यस्तो, पृथ्वीनारायणलाई अपहेलना गर्नु भनेको नेपालमा बसेर नेपाली हो, कुनै पनि नेपालीले पृथ्वीनारायण शाहलाई अपहेलना गर्दैन, किन भन्दा उहाँको then हो नेपाल बनाउने र नेपाल र नेपाली भनेर पहिचान दिने भनेको पृथ्वीनारायण शाह हो। त्यसैले त्यस्तो तुच्छ अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री मान्नु परेको छ। कसले भन्दा के अरे नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाको कारणले गर्दा उहाँले चाहिँ मलाई यस्तो तुच्छ अभिव्यक्ति दिने, नेपालका युवा युवती नेपालीहरूको भाग्य र भविष्यमाथि कुठाराघात गर्ने, मुलुकको राज्य दोहन गर्ने यस्ता शक्तिलाई चाहिँ हात मिलाएर काँध मिलाएर सत्तामा सत्तासीन गराएको हुँदाखेरि आज नेपाली काङ्ग्रेसकै सांसदहरू चाहिँ रुष्ट छन्। जस्तो सुनिल शर्मा हेर्नुहोस् कस्तो भन्नुहुन्छ, हामी कहाँ विद्रोह गर्नुपर्छ त्यहाँ जाउँ, तर के त भने यो तरिका भएन, प्रजातन्त्रको नर्म्स अनुसार हिँडेन, अर्थात् बिपीको सिद्धान्त अनुसार त छोडेकै थियो यिनीहरूले। अझ चाहिँ मलाई के त भन्दा तपाईँको के त भने प्रजातान्त्रिक रुल र रेगुलेसन अनुसार चाहिँ अगाडि जानुपर्ने मुलुक त्यसरी गएन भनेर सुनिल शर्मा लगायतका सांसदहरू, तपाईँको चन्द्र भण्डारी लगायतका सांसदहरूले अभिव्यक्ति दिइरहेको अहिलेको परिस्थिति हो। त्यसैले गर्दा म के भन्छु भन्नुहुन्छ भन्दा मुलुकमा उनीहरूकै कारणले, राज्य शक्तिमा बसेको काङ्ग्रेस एमाले माओवादीकै कारणले गर्दाखेरि यो अहिलेको जनमत चाहिँ मलाई के त भन्दाखेरि राजा पक्षमा जनमत आएको हो र यो राप्रपा राष्ट्रवादी शक्तिहरूले यो जनमत त्यसै आर्जिएका होइनन्, यो उनीहरूले चाहिँ बल्ल उनीहरूबाट गिरेको जनमत यिनीहरूले पक्रिएको हो। र उनीहरूले के त भन्दाखेरि हिजो बोलेका कुराहरू पुरा गर्न नसकेको, सुशासन दिन नसकेको, मुलुकमा भ्रष्टाचार गरेको, जनतालाई चाहिँ मलाई रैती बनाएको, दास बनाएको, त्यही कारणले गर्दा आउँदै के त भन्दाखेरि यो जनमतलाई राजाको पक्षमा गएको। अहिले राजाले गरेको के छ बिचरा, उहाँले चाहिँ मलाई के त भने देश बेचेको छैन, तपाईँको नागरिकलाई चाहिँ मलाई कसैलाई मारेको छैन, न यस्तो चाहिँ मलाई के त भन्दाखेरि नेपाल एकीकरण गरेर सबैलाई न्याय दिने, सुशासन दिने राज्य व्यवस्थाको सिर्जना गरौँ, जनताको नासो जनताले नि जनतालाई सुम्पिएको छु भन्ने, राजाको विरुद्धमा तिक्तता व्यक्त गर्ने, पृथ्वीनारायण शाहको विरुद्धमा तिक्तता व्यक्त गर्ने, यी नेपाली हुन् हो, यी त नेपाली हुन् जस्तो लाग्छ छोडो मलाई त।
तपाईँले भनिरहँदा नि जस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्पूर्ण नेपालीले राष्ट्र निर्माताको रूपमा चिन्छौँ। प्रधानमन्त्री केपी ओली यो मुलुकको 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, इतिहासका बारेमा थाहा नभएको जस्तो गरे पनि होइन, थाहा भएकै मान्छे हो। भलै कति पढ्नु भएको छ कति लेख्नु भएको छ त्योभन्दा पनि नेपालको बारेमा, राज संस्थाको बारेमा, बडा महाराजा धीराज पृथ्वीनारायण शाहको बारेमा थाहा नभएको मान्छे होइन उहाँ। उहाँले एकाएक बिना सन्दर्भ, अहिले पृथ्वीनारायण शाहको जन्मोत्सव पनि होइन, पृथ्वीनारायण शाहसँग सम्बन्धित कुनै विषयवस्तु पनि थिएन, एकाएक उहाँ चाहिँ पृथ्वीनारायण शाहमाथि खनिनुको पछाडिको कारण के हुनसक्छ?
होइन, उनी आत्तिएका हुन् र बौलाएका हुन्। उनीहरू के भने अहिले खाइ पाइआएको, यिनीहरूले त राजा महाराजाभन्दा गतिलो गरी खान पाएका छन्, सुविधा लिएका छन्, सारा कुरा छन्, किति राज्य पक्षबाट किति फेरेका छन् दुधबाट, तपाईँको चारतिर घुमेर थाइल्यान्डमा चाहिँ पैसा लगेर चाहिँ मलाई कम्बोडियामा राखेको दुर्गा प्रसाईले भन्दा दुर्गा प्रसाईले लगेर थुनेको छ, यी त महाराजा जस्ता भएका छन् नि त। अनि त्यसैले गर्दा आउँदी राजा ज्ञानेन्द्रको उपस्थिति हुनु भनेको त उनी जेलमा पर्नु हो, जस्तो वामदेवले भनेका थिए अस्ति। अब राजा आयो भनेदेखि हामी जेलमा जाने हो, त्यही हिसाब किताबले उनले भ्रष्टाचार गरेका छन्।
होइन, पृथ्वीनारायण शाहमाथि आक्रमण गर्नुपर्ने कारण के त?
होइन, यिनको के भने पृथ्वीनारायणै चिन्दिनँ भनेर भन्न थालिसकेका छन्। ऊ प्रचण्डले त भनिसके पृथ्वीनारायण भने को हो, हामी चिन्दैनौँ भनेर भन्ने अभिव्यक्ति दिएका छन्। भनेपछि के भने यिनीहरू आफैमा पाइ तबका, यिनीहरूले चाहिँ यी नेपाली नै होइनन्, यी विदेशीका दलाल हुन्, विदेशीका दास हुन्, यी विदेशीबाट परिचालित चाहिँ मलाई नेपाली हुन्।
होइन, उनले त व्यङ्ग्यात्मक रूपमा पृथ्वीनारायण शाहलाई पृथ्वी पथ भनेर जुन राजा ज्ञानेन्द्रले पछिल्लो शुभकामना अथवा पछिल्लो आफ्नो सन्देशमा पृथ्वी पथमा अलिकति जोड दिनुभएको थियो र पृथ्वी पथ भनेको त पृथ्वी राजमार्गसँग तुलना गरेर यो पोखरा पुग्ने बाटो हो। पृथ्वीनारायण शाहलाई संविधानको बारेमा के थाहा थियो, अहिलेको बारेमा के थाहा थियो भनेर जसरी केपी ओलीले उछितो काटेका छन् नि, यसको पछाडि राज संस्थालाई बदनाम गर्नका लागि राजा ज्ञानेन्द्रलाई बदनाम गर्ने खेल हो अथवा यही बेला विद्या भण्डारी चीनको भ्रमणमा छिन् र चीनले विद्या भण्डारीलाई च्यापेपछि पश्चिमाहरूलाई खुसी पार्नका लागि अथवा चीन विरोधी शक्तिलाई खुसी पार्नका लागि उनले पृथ्वीनारायण शाहको अपमान गरेका हुन सक्छन्, यहाँ जोडिन्छ कुरा।
होइन, यिनले के त भने यी कसैका पनि होइनन्, यी पश्चिमा शक्तिका पनि होइनन्, तपाईँको दक्षिणका पनि होइनन्, यी महत्त्वाकाङ्क्षी हुन्। यी चाहिँ मलाई के त भन्दा ऊ सी जिनपिङको भाषा परिभाषामा यी कम्युनिस्टको नाउँमा यिनीहरू चाहिँ मलाई लुटेरा हुन्। यिनीहरूको चाहिँ आदर्श पनि छैन, यिनीहरूको सिद्धान्त पनि छैन। कम्युनिस्टको चाहिँ मलाई चाहिँ श्रमको मूल्यको परिभाषा पनि यिनीहरूले राम्रो जानेका छैनन्। कम्युनिस्टको खोल ओढेका यी भाषाहरू हुन्, कम्युनिस्टको परिभाषामा यिनी छैनन्। र यिनीहरूले चाहिँ के त भन्दा शाहवंशको औचित्य काटेर आफू त्यो स्थानमा पदार्पण हुन खोजेका हुन्। तर त्यो नेपाली जनताले त्यो नेपाली जनतालाई पाच्य हुँदैन र इतिहासले त्यसलाई चाहिँ मलाई त्यहाँ पुग्न दिँदैन।
यो त राज संस्था चाहिन्छ भन्ने शक्तिहरूका लागि झन् उर्वर बनाइदियो नि त केपी ओलीले। राजा बडामहाराज पृथ्वीनारायण शाहलाई गाली गर्नु भनेको उनको पक्षमा भएको जनमत पनि अर्को पक्षमा जानु, यो त बुझेकै होलान्। यसले त तपाईँहरूलाई फाइदै गरेन र।
होइन, यस्तो हामीलाई फाइदा त स्वतः गरिराखेको छ, किन पहिचान बेगरको चाहिँ मलाई राज्य हुँदैन। संसारमा पहिचानले नै चाहिँ संसार चलेको छ र आजको विश्वको लडाइँ भनेको के त भन्दा पहिचानमै आधारित छ। जस्तो के त भन्दा तपाईँको अमेरिकामा पनि जाने मतलब जिजस क्राइस्टको चाहिँ मतलब बाइबल नलिएको शपथ हुँदैन भने अब यहाँ यिनीहरू ईश्वर नमान्नेहरू शक्तिहरूको चाहिँ ती मरेका चाहिँ मलाई के त भन्दाखेरि कार्ल मार्क्सको, तपाईँको लेनिनको, चाउचेस्कुको फोटो राखेर यिनीहरूले राजनीति जुन गर्दै आएका छन्, ढाँट्दै राजनीति गर्ने जुन परिपाटी छ, त्यसलाई चाहिँ मतलब त्यो नभएर आफ्नो पहिचानसहितको मुलुक स्थापना गर्नेमा जानुपर्छ भन्ने मूल्य र मान्यता बोक्ने हामीलाई उनीहरूले चाहिँ के त भन्दाखेरि अहिलेसम्म जुन ललकारेर आएका थिए, तर पहिचानै संसारमा सबभन्दा मुख्य कुरा हो भन्ने कुरा चाहिँ अब दुनियाँले देखाइसकेको अवस्था हो। र म के भन्छु भन्दाखेरि यी निर्लज्ज भएर यी नाङ्गा हुन्। यी नाङ्गाहरूले के त भने यिनीहरूसँग जिम्मेवारी पनि छैन, जवाबदेहिता पनि छैन, नेपाल र नेपालीको भाग्य र भविष्य निर्माण गर्ने कुरो पनि छैन, भविष्यको कुरा मार्गदर्शन पनि छैन, उनीहरूको लक्ष्य पनि छैन, सिद्धान्त पनि छैन। यी लुटेरा हुन्, बसेका छन् पदमा, बाँडीचुँडी खाएका छन्, पद जाने बाँडेका छन्, भागबन्डामा चाहिँ रमाएका छन्, अनि त्यहाँबाट जो आयो छेउछाउमा गाली गरेका छन्, पृथ्वीनारायण शाहलाई होइन भनेका छन्, तपाईँको राजा ज्ञानेन्द्रमाथि खनिएका छन्, हृदयेन्द्रमाथि खनिएका छन्। वास्तवमा के त भन्दा यिनीहरू सचेत थिए। राजनीति भनेको त एक कदम पछाडि पाँच कदम अगाडि जानुपर्ने चिज हो। उनीहरू सख्त थिए, जान्दथे भने त नेपालको राजशाहीको वंशनाश भएको ज्येष्ठ 19 गते आज जो चाहिँ मलाई नारायणहिटी राजदरबारभित्र नारायण स्थान छ, त्यहाँ जाने मलाई गएर बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने भन्ने जुन एउटा चाहिँ हिमानी ट्रस्टले आयोजना गरेको थियो, हो त्यसलाई चाहिँ के त भन्दा हिमानी ट्रस्टलाई चाहिँ मलाई के त त्यो आयोजना सफल गर्ने यिनीहरूले दिनुपर्ने निषेध भनेर चाहिँ अहिले घोषणा गर्न लगाएका छन्।
दीप प्रज्वलन बाल्ने त्यो बन्दै गर्दै
र आज गएर चाहिँ कमलादीको गणेश स्थानमा चाहिँ गर्ने हिसाब किताबको अहिले कार्यक्रम राखेको छ आज भनौँ न 19 गतेका दिन। भनेपछि के भने राजनीति गर्न नेपाली जनतालाई आँखामा छारो हालेर राजनीतिको नाउँमा मुलुकमा लुट खसोट गर्न पल्किएका यी भाषाहरू यिनीहरू न त नेपालका हुन्, न त नेपालीका हुन्, न त विदेशीका हुन्, न त चिनका हुन्, न त दक्षिणका हुन्। यो विद्या भण्डारी विद्या
अनि बडा महाराज पृथ्वीनारायण शाहलाई गाली गरेर, दुत्कारेर, अपमान गरेर केपी ओलीलाई फाइदा छ त के?
होइन, यिनीहरू फाइदा नाफा घाटाको कुराको छैन। यिनीहरूलाई नाफा के छ भन्दा शाहवंशको उचित कानुनी उनीहरूको नाफा हो। पृथ्वीनारायण शाहलाई गाली गर्नु, तपाईँको महेन्द्रलाई गाली गर्नु, तपाईँ वीरेन्द्रलाई गाली गर्नु, त्यस पछाडि हुँदा हुँदै गएर तपाईँको राजा ज्ञानेन्द्रलाई गाली गर्नु, यिनीहरूको राजनीति नै त्यति हो। अर्कालाई गाली गर्नु, आफूहरू चाहिँ सकलो देखिनु, परिभाषा के लाउनु पर्दैन, त्यसैमा यिनीहरूले राजनीति ठुलो बडेपन देखेका छन्। त्यसैले म के भन्छु भन्दा यिनीहरू राजनीतिका होइनन्।
अब केपी ओलीले यो भनिरहेछन्, प्रचण्डले नक्कली राजा भने, राजा मान्नेहरू नक्कली राजावादी भने, प्रचण्डलाई प्रश्न सोध्ने पत्रकारलाई चाहिँ राजावादी भनेर लल्कालेर त्यहीँनिर दुर्व्यवहार गरियो, प्रहरीकै अगाडि कुटपिट गरियो, उनी अहिले घाइते अवस्थामा छन्। किन प्रचण्ड र ओली चाहिँ राजामाथि यसरी खनेका छन्? शेरबहादुर देउवा अहिले अलिकति चुप लागे जस्तो गरेका छन् कि राजाको विषयमा बरु नाति राजामा शेरबहादुर देउवा सहमत हुन खोजेरे भन्ने समाचारहरू सार्वजनिक भए। एमाले र माओवादी चाहिँ आक्रामक हुने, काङ्ग्रेस चाहिँ अलिकति नरम किन देखिरहेछ राजाप्रति?
होइन, गणतन्त्रको मसिया हुँ भनेर भन्ने हिसाब किताबमा अहिले खड्गप्रसाद ओलीले आफूलाई दर्ज गरेका छन् र गणतन्त्र नि सर्वोपरि हो भन्ने हिसाब किताबको व्याख्या प्रचण्डले गरिरहेका छन्। यसको जन्मदाता, यसका चाहिँ मतलब यसको गणतन्त्रको जन्मदाता यसको बाउ भनेकै मै हुँ भन्ने प्रचण्डको व्याख्या छ र त्योभन्दा पनि बृहत्तर गणतन्त्रको व्याख्या म जान्दछु भनेर खड्गप्रसाद ओलीको तर्क छ। तर के त भन्दा यिनीहरू गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र पक्षपाती नै होइनन्। यी भनेका निर्दिष्ट तपाईँको विदेशीका खेताला र के त भने मुलुकको लुट खसेट गर्न आएका, नेपाली जनताको दोहन गर्न, युवा युवतीको भविष्यमा अन्धकार बनाउन र चाहिँ मलाई आफ्नो स्वार्थ सिद्ध गर्न आएका, मुलुकको चाहिँ विविध निकायहरूलाई चाहिँ अंशबन्डा गरेर खाएर तपाईँको आफ्ना मान्छेहरू उकास्न मात्रै आएका यी बुवासाहरू हुन्। यिनीहरूलाई चाहिँ मलाई राजनीतिज्ञ भनिँदैन, किनभने यिनीहरूलाई विश्वास दिइयो, हिजो भोट दिइयो, मत दिइयो, यिनीहरूका पछि लाग्यो, तर यिनीहरूले धोका दिँदै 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 गएर नेपाली जनतालाई यस्तो खोक्रो बनाए। अब त तपाईँको के त भन्दाखेरि 27 खरब ऋण लगाइसके नेपाली जनताका टाउकामा। अब छोराछोरी नेपालीले कसरी पाउने, जन्मिँदै जाने मलाई कोखैमा रहेको नेपाली यो को चाहिँ मलाई के त 1 लाख रुपियाँ उसको चाहिँ ऋण लाग्छ। भनेपछि नेपालीहरूलाई यो अवस्थामा पुर्याउने, यति राम्रो सुन्दर देशमा यस्तो दुर्भाग्य अवस्थामा पुर्याउने यी चण्डालहरूले तपाईँको के त भन्दा अहिले उनीहरूको कहीँ जाने बाटो नभएर राजालाई दुत्कारेका हुन्, शाहवंशलाई दुत्कारेका हुन्। वास्तवमा
तर केपी ओली र प्रचण्डले दुधकारिरहँदा शेरबहादुर देउवाको दुधकाराइमा अलिकति कमी आएको छ, किन?
अनि शेरबहादुरको त यिनीहरू काङ्ग्रेसको त बटम लाइन नै सुरुमा के हो भन्दा हृदयेन्द्रलाई चाहिँ बेबी किङको अवधारणा जुन गिरिजाप्रसाद कोइरालाले 5 बजे सहमति गर्दा करण सिंह जुन आएका थिए तपाईँको चाहिँ 62-63मा राजा ज्ञानेन्द्रलाई चाहिँ मलाई के त भने भेट्नलाई र यसरी चाहिँ ल्यान्डिङ गरौँ भन्ने जुन सल्लाह लिएर आएका थिए र 5 बजे सहमति भएको थियो। 5 बजे सहमतिमा निरङ्कुशतालाई मात्र अन्त गर्ने, राजसंस्था अन्त गर्ने भन्ने थिएन र यिनीहरूले के त भन्दा त्यो बटम लाइनबाट बाहिर भागेर के गरे भन्दाखेरि माफियाको चक्करमा परेर चाहिँ राज्य सत्ता मतलब राजसंस्था नै फ्याँक्ने हिसाब किताबको निर्णय गरे र नेपालमा वैदिक सनातनलाई फ्याँकेर तपाईँको के त भन्दा धर्मनिरपेक्षता रोपे। यसले के परिणाम दियो भन्दा नेपालीहरूको यो हालत अहिले यो यस्तो दिनदुखी बनाउने काम नै के त भन्दा नेपाल वैदिक सनातन हिन्दू अधिराज्यले स्थापना भएको यो मुलुक यो वास्तवमा जाने हिमवत खण्ड जो इन्डियनहरू नि भन्छन् के त भने यो शिर हो, नेपाल भनेको शिर हो, शिर छेदन भएर इन्डिया बाँच्दैन भनेर इन्डियनहरू नै अहिले व्याख्या गरिरहेको अवस्था छ। त्यसैले गर्दा हुँदै यस्तो चिज यस्तो देशलाई यिनीहरूले के त भन्दा राजालाई दुत्कारेर निषेधको राजनीति गरेर राजालाई निषेध गरेर आफूले चाहिँ मतलब एकलौटी संविधान निकालेर दाइँ बरादो गरेर मुलुक लुटेर यो हालतमा पुर्याएको हुँदाखेरि अब राजा आयो भने त हामी सिधै चाहिँ मतलब यो खाइ लाइ आएको खाइ पाइ आएको त जान्छ जान्छ, हामीले हिजो खाएको पनि चाहिँ कालो कोदो सबै छेर्नुपर्छ भनेर यी बाउलाका आउने हेर्नुहोस्, यथार्थमा यी सबै कुरा उनीहरूलाई थाहा छ।
यही बेला चीनमा विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारी जानु र त्यहाँ उच्च स्तरको सम्मान पाउनुले के सन्देश दिन्छ, के सङ्केत गर्छ? उनी आज भ्रमण पुरा गरेर नेपाल फर्किँदैछन्। कतिपयले कम्युनिस्टहरूलाई एक गराउने र नेपालमा फेरि कम्युनिस्ट एकताको लागि चीनले चाहिँ त्यो किसिमको प्रेसर दिएको अथवा त्यो किसिमको सुझाव दिएको भनेर भनिराखेका छन्। के लाग्छ यहाँलाई?
विद्या भण्डारीको चीन भ्रमण सकिएर आजै फिर्ता भएको भन्ने मैले मिडियाबाट पाएँ र उहाँको उच्च सम्मान भएको चीनमा उच्च सम्मान भएको कुरा पनि अन्तर्राष्ट्रिय मिडिया अर्थात् चिनिया मिडिया सिन्हुवाले चाहिँ प्रसारण गरेको पाएँ। यसबाट के देखिन्छ भन्नुहुन्छ भन्दा सुरुदेखि नै नेपालमा कम्युनिस्टहरू एकता हुनुपर्छ भन्ने चीनको चासो, चीनले बढी चाहिँ मलाई त्यसलाई ध्यान दिएको हो र अहिले छिमेकी राष्ट्र नेपालको यो दुर्दशा देखेर आफ्नो समकक्षी अर्थात् कम्युनिस्ट पार्टी सिपिएम अर्थात् CP communist party of China सिपिसीले तपाईँको के त भन्दा कम्युनिस्टहरूलाई बढी महत्त्व दिने हुँदा विद्या भण्डारीलाई निमन्त्रणा गरेर बगैँचा सिपिसीले नै आयोजना गरेको कार्यक्रममा यिनी गएकी हुन् र यिनको उहाँको जवाई र उहाँ उनलाई गरेको सत्कार हेर्दा आउँदै उच्च सम्मान दिएको प्रश्न छ।
CPC
भर्सक माओवादी समेत समेटेर चाहिँ तपाईँले एमाले चाहिँ केन्द्रित अध्यक्ष भएर नेपालमा कम्युनिस्ट शासन चाहिँ मलाई अरू राम्ररी तिखर रूपले लानुभयो भनेदेखि हामी सहयोग गर्छौँ भन्ने आश्वासन उनले लिएर आएको अनुभूति हुन्छ। त्यसमा प्रचण्डको महासचिव पनि अहिले चाहिँ मलाई चिनमै रहेको कता कति मिडियामा म देख्छु र यिनीहरूको चाहिँ सान्निध्यता मिल्यो भनेदेखि हुँदैन भन्न सकिन्न। किन भन्दाखेरि चिनको सबैभन्दा आज दक्षिण एसियामा बाहुल्यता चिनको बढेर गएको छ। जस्तो बङ्गलादेशमा उसैको बाहुल्यता बढेको देखिन्छ, अब म्यानमार उसैको अन्डरमा छ, श्रीलङ्का उसैको अन्डरमा छ, अब भुटान र नेपाल हो इन्डियाको अलिअलि चाहिँ मलाई छायामा रहेको। अब यसमा पनि कोट्याउन पायो भनेदेखि इन्डिया डेस्ट्रोय हुने पक्का छ। किन भन्दाखेरि सेभेन सिस्टर इन्डियाको अब भाग्नेवाला छ, चुनिनेवाला छ, चिकन नेकबाट चाहिँ समस्या उत्पन्न हुनेवाला छ। किन भन्दा चिकन नेकको सिलिगुडी करिडोर जुन 22 किलोमिटरको डिस्टेन्समा छ, चिकन नेकको उत्तरी बेल्ट सिलिगुडी करिडोरको छेउ दिनाजपुर भन्ने ठाउँको एउटा चाहिँ भागमा तपाईँको के त भन्दा एयरपोर्ट एयर बेस बनाउनको लागि युसुफ युनियनले चाहिँ तपाईँको अस्ति गएर चिनमा सन्धि गरेर दिइसकेका छन् चिनलाई। त्यो हुने बित्तिकै के भन्दा चिकन नेक चाहिँ मतलब भोलि खतराको अवस्थामा चाहिँ यता दोकलाम र उता त चाहिँ मतलब के त भन्दा दिनाजपुर दुईटाको मिश्रणले के देखिन्छ भन्दा त्यो 22 किलोमिटर तपाईँको चुडिने सम्भावना हुन्छ। 22 किलोमिटर चुडिनु भनेको सेभेन सिस्टर खतम हुनु हो। सेभेन सिस्टर खतम हुनु भनेको मिजोरम र तपाईँको के त मणिपुर राज्य र तपाईँको अलिकति श्रीलङ्काको भाग समेत मिलाएर बङ्गलादेशको थोरै भाग मिलाएर तपाईँको अमेरिकाले प्रिन्टिङ गरेको त्यहाँ चाहिँ मलाई अवस्था छ। त्यो के त भन्दा क्रिस्चियन राज्यको अलगै अवधारणा मिजोरमले दिइरहेको र मणिपुरका राजाले पनि त्यही खुराक लिएर तपाईँको अमेरिकाबाट त्यसैमा चाहिँ लगानी गरिरहेको अहिलेको परिस्थिति हो। र त्यो छुटिएर अलग जाने र सेभेन सिस्टर काटिने हुँदाखेरि इन्डियाको चासो पनि त्यहाँ बढेर गएको अवस्था हो। र इनकेस त्यो हुने बित्तिकै के हुन्छ भन्दा इन्डियाको सेभेन सिस्टर चुनिन्छ। यस्तो परिस्थितिमा नेपाल पनि अब इन्डियाको गोदीबाट भाग्ने बित्तिकै के हुन्छ भन्दा इन्डिया भोलि डेस्ट्रोइड भएर त्यति मात्रै नभएर तपाईँको पन्जाब प्रान्तसम्म तपाईँको विचलन हुने हिसाब किताबको अवस्था सिर्जना हुने देखिन्छ।
होइन, चीनले विद्या भण्डारी मार्फत यति गर्न खोज्यो, तर त्यो उसले आफूले गर्न खोज्यो त्यो सहज छ। पहिला पनि सी विचारधारा यहाँ लागू गर्ने भनेको यो कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर कम्युनिस्ट एकता गराएको यो त्यो प्रयास गरेकै हो, भाइचारा सम्बन्ध राख्ने भनेकै हो, सम्भव भएर
होइन, यस्तो नि, त्यो त के त भने प्रयत्न त मान्छेले गर्न पाउँछ, प्रयत्न जसले पनि त गर्न पाउँछ नि। असफल हुनु त आफ्नो ठाउँ, सफल असफल भने परिणाम हो, तर प्रयत्नशील त हुनु पऱ्यो नि। आज ग्लोबल राजनीतिमा के देखेको भन्दा हिजो एमसिसी पास गर्दा चिन चुप लाएर बस्यो, यिनीहरूले एमसिसी पास गरे। हिजो तपाईँको के त भन्दाखेरि युक्रेनलाई मद्दत गर्ने, युक्रेनलाई सपोर्ट गर्दा आउँदै तपाईँको के त भन्दाखेरि रसिया चुप लगाएर बस्यो। यो के त भन्दा परिस्थिति अब आफू हैसियत के छ, आफूले कसरी हिँड्ने, आफू कुन ठाउँमा बस्ने, यो कुरो चाहिँ मलाई बनियागिरीले हुन्छ। जस्तो आज तपाईँको के त भने बनियागिरी गर्दैछ है इन्डियाले भन्ने हिसाब किताबमा आज ग्लोबल राजनीतिमा हल्ला भइरहेछ। किनभने उसको के त भन्दाखेरि सिद्धान्त भनेको के अरे इन्डियाको चाहिँ विदेश नीति भनेको असंलग्न परराष्ट्र नीति जस्तै हो, बुझ्नु भएन कि? त्यसैले गर्दा आउँदै के त भन्दाखेरि जस्तो हाम्रो असंलग्न परराष्ट्र नीति छ त्यस्तै इन्डियाको पनि परराष्ट्र नीति असंलग्नै छ। त्यसैले गर्दा के त भन्दाखेरि हिजो चाहिँ मलाई तपाईँको अमेरिकासँग टाँसिएर बस्दा, रुससँग टाँसिएर बस्दा अमेरिका झस्किने, अमेरिकासँग टाँसिएर बस्दा रुस झस्किने, यस्तो परिपाटी चाहिँ उनीहरूमा भइरहेको र अहिले चाहिँ गएर के त भन्दा यो त कसैको पनि हुन नसक्ने गुटनिरपेक्ष, त्यसलाई गुटनिरपेक्ष उसको विदेश नीति भएको हुँदा यो गुटनिरपेक्ष राज्य भएको हुनाले यसलाई चाहिँ मद्दत गर्नु हुँदैन भनेर चाइना अमेरिकाले तपाईँको भित्रभित्रै खेल खेलेको र यो गुटनिरपेक्षमै आधारित भयो, मेरो पक्षमा आएन भनेर रुस पनि चाहिँ मलाई शङ्काको घेरामा भएको हुँदाखेरि के भने शङ्काको सुविधाबाट बाँचेको इन्डिया अब शङ्काको सुविधा लिएर बाँच्ने अवस्था रहेन। किन भन्दा उसको विदेश नीति गुटनिरपेक्ष छ र चाहिँ मतलब घरि रसियासँग हात हतियार किन्छ र तपाईँको के त भने अमेरिकासँग व्यापार गर्न खोज्छ। यसैले गर्दा के देखियो भन्दाखेरि यो गुटनिरपेक्ष होइन, यो स्वार्थ निरपेक्ष देखियो है भन्ने हिसाब किताबको अन्तर्राष्ट्रिय मूल्य र मान्यता देखिएको छ अहिले। त्यसैले इन्डियालाई अहिले एकदम एकदम खतरा स्थिति भएको हुँदा नेपाल आफ्नो गोदाबाट भाग्छ कि भन्ने पिरले ऊ पिरुलिएको अर्थ बिरुलिएको अवस्था छ। र यसलाई हेर्दा के देखियो भन्नुहुन्छ भने सर, नेपालको अहिलेको हाम्रो विदेश नीति असंलग्न परराष्ट्र नीतिमा चीन र चाहिँ मलाई के त भने इन्डियाको लाई समदूरीमा राखेर हिँड्न सक्ने शक्ति नेपालको राजनीतिक वृत्तमा देखिएन। यहाँ कस्ता देखिए भन्दा उसैका हलुवा चरुवा गोठालाहरू मात्रै देखिए। त्यसलाई समकक्षमा ल्याएर चाहिँ मलाई हिँडाउन सक्ने शक्ति भनेको नेपालको राज संस्था मात्रै हो, जसले चिनको चाहिँ मलाई के त भने विदेश नीतिलाई पनि टेकओभर गर्न सक्ने र इन्डियाको विदेश नीति गुटनिरपेक्षलाई पनि तपाईँको के त भने टेकओभर गर्न सक्ने।
माने विद्या भण्डारी चीनबाट फर्किँदै गर्दा यस्ता सङ्केतहरू पाउन सकिन्छ कि राज संस्थाको विषयमा होस् अथवा कम्युनिस्ट एकताको विषयमा होस्, फेरि चीनसँग लहसेर हामी सबै कुरा अगाडि बढ्न सक्ने अवस्था पनि छैन। इन्डियासँगको सम्बन्ध हाम्रो त्यति नै महत्त्वपूर्ण छ। फेरि हामी चिनमा गएर कुनै नेताले स्वागत पायो भनेपछि खुसियाली व्यक्त गर्छौँ, त्यही स्वागत इन्डियाले गर्यो भने हामी फेरि त्यो अर्कै ढङ्गले व्याख्या गर्छौँ। हामीमा भारत विरोधी ग्रन्थीले अथवा पश्चिमा विरोधी ग्रन्थीले काम गरेको हो।
होइन, हामी त त्यही हो नि, हामी
हामी चिनमा त्यही स्वागत गर्दा चाहिँ खुसी महसुस गर्छौँ, त्यही स्वागत अमेरिका र भारतले गर्यो भने चाहिँ हामी चाहिँ यसलाई हस्तक्षेप भन्छौँ, यसलाई साम्राज्यवादी नीति भन्छौँ। त्यो ग्रन्थी चाहिँ किन भइरहेछ हामी?
त्यो ग्रन्थि के भने हाम्रो विदेश हामी कति भने इन्डियन मुखी छौँ, हाम्रो बजारै इन्डियन छ, हाम्रो संस्कृति सारा कुरा
होइन, संस्कृति छ, सीमाको विषय छ, सारा विषयले पनि त्यो सहज छ नि त।
हाम्रो चाहिँ मलाई के भन्छ संस्कृतिदेखि लिएर सारा कुरा नै इन्डियन मुखी भएको हुँदा हिजोदेखि हुँदै आएको हुनाले र यो के त हिमवत खण्डको एउटा चाहिँ इन्डियाको चाहिँ शिर भएको हुनाले, हिमवत खण्ड भएको हुनाले हाम्रो सबै कुरा मिल्न जाने हुनाले तपाईँको के भने इन्डियाले केही गर्दा आउँदै रिसाउने, इन्डियाको विरोधी भएर चाहिँ हिँड्ने यो परिपाटी हाम्रो हिजोदेखि चलिआएको हो। ऊ पनि के त भने विस्तारवाद नीतिमा
अनि इन्डियालाई पुरै माइनस गरेर, अभोइड गरेर, घटाएर हटाएर हामी अगाडि बढ्न सक्ने अवस्था
सक्दैनौँ, बिल्कुल सक्दैनौँ। किन भन्दाखेरि हामी त्यो क्षमतामा हामी पुग्नै सक्दैनौँ, किनभने उसले हाम्रो घाँस मास कपाससम्म जाने मलाई सबै कुरा जाने उसले अहिलेसम्म चाहिँ गरेको। जस्तो एक्जाम्पल भनौँ, हाम्रो रुपियाँ अर्थनीतिमै के छ भने एउटा स्थापित गरेको छ, इन्डियन मुद्रामा हाम्रो चाहिँ मुद्रा सञ्चालित छ, यानि फिक्स चाहिँ मलाई इन्डियन करेन्सीमा फिक्स भएको छ हाम्रो मुद्रा। र अब चाहिँ मलाई के त भन्दा ग्लोबल्ली हेर्दा आउँदै के देख्छ भन्दाखेरि इन्डियाको अर्थनीति झर्दा आउँदै हाम्रो पैसा स्वतः झर्छ।
हो। त्यही भएर चिनले जतिसुकै विद्या भण्डारीलाई स्वागत गरे पनि अथवा कुनै अमुक व्यक्तिलाई स्वागत गरे पनि उसले चाहेको अनुसार राजनीति यहाँ अगाडि बढ्न सक्छ त।
होइन, चिनले चाहे जस्तो गरी हिँड्ने बात उसले अहिले चाहेको होइन, पहिले नै कम्युनिस्टहरूलाई एकता गराउन चाहेको, 62 63 पछि तुरुन्तै
अनि यही चिन हो क्या, 62-63को परिवर्तनपछि गणतन्त्र पहिलोपटक स्वीकार्ने पनि चिन हो।
हो
किनभने गिरिजाप्रसाद कोइराला मार्फत राष्ट्र प्रमुखको हैसियतले राजदूतको ओहदाको प्रमाणपत्र नै चिनका राजदूतले ग्रहण गरेका थिए, ल्याएका थिए।
हो हो
भनेपछि कसरी बुझ्ने त हामीले चिनलाई?
होइन, यस्तो चिन भनेको चिन अहिले के त भने विश्व साम्राज्यमा यसले नीति प्रतिपादन के गरेको छ भन्छ भन्दा संसारको अब ग्लोबल पोलिटिक्समा अब चाहिँ मलाई के त भन्दा अगाडि अमेरिका हात हतियार बेचेर त्यो उत्पादन हात हतियार उत्पादन गरेर झगडा गराएर हात हतियार बेचेर अर्थ उपार्जन गर्नेमा उसको आफ्नो चाहिँ मतलब मेसो छ। त्यसैले आज चाहिँ दोस्रो विश्वयुद्धपछि त्यो स्थापित भएर गएको छ। अब यसले के नीति प्रतिपादन गर्यो भने स्विफ्टको अवधारणाबाट अमेरिका गयो, यसले चाहिँ मतलब के त भन्दा अहिलेको टेक्नोलोजीबाट चाहिँ अगाडि जाने भन्दा अहिले संसारको लडाइँ हात हतियारको लडाइँ र ग्लोबल्ली अब तपाईँको के त भन्दाखेरि कम्प्युटर अर्थात् चिप्स र तपाईँको के त भन्दाखेरि यो जति पनि तपाईँको के त भन्दाखेरि केमिकलको लडाइँमा चिन अब केन्द्रित छ, वेपनको लडाइँमा अमेरिका तपाईँको अगाडि छ। यसले के देखायो भन्नुहुन्छ भन्दा अब वेपनको लडाइँ अब धेरै सेलाउँदै गयो, अथवा विश्वमा लडाइँ लडाएर फाइदा लिने अब कुराहरू अब धेरै सर्दै गएर अमेरिकाप्रति विश्वास संसारबाट उठ्दै गएको अवस्था छ। र अहिले तपाईँको अहिले लेटेस्ट के गर्यो भन्दा चिनले 85वटा राष्ट्रलाई एकता गराएर हङकङमा एउटा तपाईँको के त भन्दा केन्द्रीय चाहिँ मतलब अफिस राखेर के गर्यो भन्नुहुन्छ भन्दाखेरि स्विफ्टको अवधारणालाई तपाईँको डिजिटल मुभमेन्टमा लगेर ढाल्ने भनेर त्यसमा चाहिँ मलाई लग्यो। अब डिजिटलको अवधारणामा लाने बित्तिकै के भन्दा तपाईँको मुद्रा त्यो डिजिटल चाहिँ मलाई एउटा चाहिँ मलाई के त भन्दा एटिएम बोकेर जानुभयो भने तपाईँ जस्तो बेलारुसमा गएर तपाईँले पैसा निकाल्नु पऱ्यो भने त्यो एटिएमबाट काम दिने भयो, तपाईँको यो पैसाले त्यहाँ काम दिने भयो, डिजिटलबाट त्यो काम हुने भयो। तर स्विफ्टमा त के भने 7 दिन लाग्छ, त्यो पैसा फलान ब्याङ्कमा जम्मा गर त्यहाँबाट गर। यो अवधारणा आज 85वटा राष्ट्रहरू चाहिँ मलाई लिडिङ गरेर अहिले चाइनाले हङकङमा केन्द्रीय अफिस राखेको अहिलेको विद्यमान अवस्था छ र त्यसमा सबैले सहमति जनाएका छन् र अमेरिका एक्लिँदै गएको अहिलेको अवस्था। अब यहाँ के देखियो भन्दा तपाईँको जसरी तपाईँको इन्डियालाई अमेरिकासँग एफिलिएटेड भएर जुन किसिमले चाहिँ दक्षिण एसियामा उसलाई चाहिँ अगाडि बढाउनको लागि जुन परिपाटी चाहिँ अमेरिकाले खेलेको थियो त्यो नीतिबाट अमेरिका हिजो जो बाइडेन हुँदाखेरि इन्डिया धेरै अगाडि गएको थियो। अब अहिले गएर चाहिँ मलाई के त राष्ट्रपति ट्रम्प आएपछि के भने जब एलन मस्क जसले चाहिँ मलाई के त भने चाह्यो अमेरिकामा, एलन मस्कले चाहिँ टिपेर लगेर सारा खर्च गरेर तपाईँको जिताएका चाहिँ मलाई के त भने राष्ट्रपति ट्रम्प अब अहिले एलन मस्कले नै चाहिँ मतलब राष्ट्रपतिलाई छोडेर उनी एक्लिएको अवस्था छ र अब कन्जर्भेटिभ पार्टीलाई चाहिँ मतलब तपाईँको तहसनहस गर्न चाहिँ जाने हिसाब किताबमा अमेरिकन डेमोक्रेटिक पार्टी चाहिँ मतलब गइरहेको अहिलेको परिस्थिति छ। एलन मस्क पनि त्यसैको अवधारणा लिएर अब यता सरेको, उनलाई छोडेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा अमेरिका संसारबाट एकातिर एक्लिँदै गएको छ, अर्कातिर टेरिफको काण्डबाट संसारबाट ऊ एक्लिँदै गएको अवस्था छ। हिजो हेर्नुहोस् त तपाईँको 240% चाइनालाई चाहिँ मतलब टेरिफ लगाएको थियो र चाइनाको जति पनि उत्पादनहरू नलिने भनेर टेरिफ त्यति लगाएको थियो। अन्तमा गएर चिनको सी जिनपिङले अर्थ एलिमेन्ट इक्विपमेन्ट भन्ने जुन एउटा हुँदो रहेछ त्यो 85% चाहिँ मतलब तपाईँको चिनमा उत्पादन हुँदो रहेछ। हो, त्यो अर्थ एलिमेन्टलाई चाहिँ मतलब ब्रेक गरेपछि त्यसलाई टेरिफ लगाइदिएपछि बाध्यता भएर उसले चाहिँ मतलब के त पनि आणविक अस्त्रहरू बनाउनु पनि नहुने भयो, उद्योगहरू त्यहाँका मर्ने भए। त्यसैले गर्दा त्यो टेरिफ फिर्ता लिनु पऱ्यो र आफूले हिजो गरेको निर्णय पनि फिर्ता लिनु पऱ्यो। भनेपछि के त भन्दा भविष्य नहेरी गर्ने राजनीति, भविष्य सोच नपुर्याइकन गर्ने टेरिफ, सोच नपुर्याइ गर्ने चाहिँ मतलब तपाईँको राजनीतिले परिणाम के दिँदो रहेछ भन्दा आफैलाई धोका हुँदो रहेछ। आज एक्लिनु पर्ने परिस्थिति ट्रम्पले आफ्नै विचारले चाहिँ मतलब लिएर जसरी संसारमा आए, तर डिजिटल प्रोग्राम दिएर चाहिँ मतलब के त भने चिनले यही मौकामा चाहिँ खेल्ने मौका पायो। र त्यसैले अब के भयो त भन्दा अमेरिका विश्व शक्तिको ताज बोकेर रहेको अमेरिकाको ताज चाइनामा अब सिफ्ट हुने हिसाब किताबको अहिलेको परिस्थिति तयार भइसकेको अवस्थामा अब यो चाहिँ मतलब के त भने डिडलराइजेसन, अब यो यसरी गएको अवस्था र अब विश्व अर्कै ढङ्गले चाहिँ मलाई तपाईँको छलाङ हान्ने, हिजोको परिपाटीबाट नजाने, अब जो चाहिँ मलाई के त भन्दा कम्प्युटरको जमाना, अहिलेको 21औँ शताब्दी, त्यही हिसाबको डिजिटल मुभमेन्टमा अब जाने भएको हुनाले अब तपाईँको संसारलाई ग्लोबलाइजेसन जुन भइरहेछ, डिडलराइजेसनबाट तपाईँको डिजिटल मुभमेन्टमा अब संसार जाने भएको हुँदाखेरि के देखियो भन्नुहुन्छ भने उमेश सर, अब पृथक ढङ्गबाट यो विश्व जाने, हप्काएर धप्काएर जस्तो राष्ट्रपति ट्रम्पले जित्ने बित्तिकै 51औँ राष्ट्र मेरो क्यानाडा भनेर भने, 52औँ चाहिँ तपाईँको पानामा भने, त्यसले त्यसरी दादागिरी गरेर अब संसारको नेतृत्व लिन नसकिने अवधारणा सी जिनपिङले दिएको अवस्था हो। र अब तपाईँको अफ्रिकी महादेशदेखि लिएर तपाईँको युरोपका आदि भागहरू नै अहिले उनले आफ्नो क्याप्चरमा लिइसकेको, दक्षिण अमेरिका हुनेको कन्ट्रोलमा गएको र दक्षिण एसियामा त तपाईँको भुटान र नेपाल बाहेक त टोटली उनको हातमा गइसकेको, सी जिनपिङको हातमा गइसकेको हुँदा मलाई के लाग्छ भन्दा अबको विश्वको शक्तिको ताज यिनीहरूले लिइसक्ने अवस्था छ, अब लिने अवस्था छ। यो मेसोमा अब नेपालीहरूले, नेपाली राजनीतिज्ञहरूले बुझेर सुझबुझका साथ नेपाल राष्ट्रलाई जोगाउनको निमित्त अलिक सुझबुझ गरेन भने नेपाल त बडा अप्ठ्यारो अवस्थामा पुग्ने स्थिति छ।
तपाईँले यो भनिरहँदा जस्तो चीनले यो स्थितिबाट अगाडि बढिरहेको बेला तपाईँ राज संस्था चाहिन्छ भन्ने शक्तिहरू सडकमा हुनुहुन्छ, तपाईँहरूको आन्दोलनलाई मान्छेले खिचिटिउरी गरेका छन्, सरकारसँग समय मागेर, सरकारसँग ठाउँ मागेर, सरकारसँग सल्लाह गरेर गरेको आन्दोलनले व्यवस्था परिवर्तन गर्छ भन्ने आशा छ सर यहाँहरूलाई? जस्तो 15 गते यहाँहरूले सरकारसँग ठाउँ माग्नुभयो, सरकारले रिङ रोड बाहिर भन्यो, तपाईँहरूले नेगोसिएसन गर्नुभयो, सरकारले रत्न पार्कमा 2 बजेपछि गर, त्योभन्दा अगाडि एमाले गर्छ, हस् हजुर 2 बजेपछि गर्नुभयो। अनि सरकारसँग सोधेर सरकारले बजेट ल्याउँदैछ, हामी बजेट भाषणमा भाग लिन जान्छौँ, तपाईँहरू आन्दोलन गर्दै गर्नुहोस् है, राप्रपाका अध्यक्ष लगायतले यही भने। त्यसपछि आन्दोलन भयो। त्यसपछि तपाईँहरूले नारायणहिटी परिसरमा आन्दोलन गर्ने भन्नुभयो, सरकारले निषेधाज्ञा जारी गर्यो, तपाईँहरू हस् भनेर फेरि शान्ति बाटिकामा फर्किनुभयो। फेरि सरकारले हिजो कमल थापालाई लछार पछार गर्यो, सबै ठाउँमा चाहिँ तपाईँको निषेधाज्ञा जारी गर्यो, बल्खु कालोपुल सिफलतिर मात्रै आन्दोलन गर्ने भन्यो तपाईँहरूलाई, त्यो पनि तपाईँहरू मानिराख्नु भएको छ। सरकारले 2 महिनासम्म धेरै ठाउँमा निषेधाज्ञा जारी गरिसक्यो, सरकारले निषेधाज्ञा जारी गर्नु नै हाम्रो जित हो भनिराख्नु भएको छ। यस्तो तरिकाले तपाईँहरूले राज संस्था फर्काउन सक्नुहुन्छ?
होइन, यस्तो कुरो
यो आन्दोलन हेर्नुहोस् त सर, 15 गतेभन्दा 16 गते कम छन्, 16 गतेभन्दा 17 गते कम छन्, 17 गतेभन्दा 18 गते कम छन्, अनि कहाँ जान्छ यस्तो आन्दोलन?
होइन, त्यो दृष्टिकोणमा फरक हो कि उमेश सर। के त भन्दा आन्दोलनको रूप भनेको यस्तै हो। के भन्दा सर, हामी नियम अर्थ के त भन्दा कानुन हातमा लिएर हिँड्ने होइन, राज्यको कानुनलाई तपाईँको निषेध उसले गरेको ठाउँमा हामी नजाने हो। के त भन्दा राज्यको कानुनलाई आफ्नो हातमा लिने होइन, त्यसरी आन्दोलन गर्ने होइन। जसरी उनीहरू उपद्रव हिसाबले मेरो गोरुको 12 टक्का अर्थात् मैनी सर्वेसराउँ भन्ने जुन हिसाब किताबको उनीहरूको परिपाटी छ गणतन्त्रवादीहरूको, त्यस्तो होइन। रुल एन्ड रेगुलेसनमा जानुपर्छ भन्ने मूल्य मान्यता बोकेको मान्छेले के गर्छ?
रुल एन्ड रेगुलेसनमा भए त यही व्यवस्था मान्ने भइगयो नि।
यो व्यवस्था किन मान्ने? यो व्यवस्थाले चाहिँ अपनत्व दिन
अनि यो व्यवस्था तपाईँ एउटा कस्तो कुरा गर्नुभयो भने एउटा कुनै मान्छेलाई आत्महत्या गर्न मन लाग्यो, बडो पीडा लागेछ, आत्महत्या गर्न भनेर हिँडेछ मान्छे रातिको समयमा, अनि पख्नु न अर्को मान्छेले भेट्यो, कहाँ जान थाल्यो त भन्दा त म त मर्न जान्ला, आत्महत्या गर्न जान्ला भनेर हातमा लालटिन पनि बोकेको रहेछ।
होइन। राज्यको
अनि लालटिन किन बोक्या हो साथी भनेर भन्दा त बाटामा जानेलाई सर्पले टोक्न सक्छ अरे, अब मरेर जान लागेको छ, सर्पले टोक्ने पनि डर छ, तपाईँहरूलाई राजा पनि चाहिएको छ, डर पनि छ, नियम कानुन मान्नु, आन्दोलनले नियम कानुन मान्ने भन्छ सर, आमसभाले मान्ने भन्छ क्या।
यस्तो छ, वैदिक सनातनमा अवधारणा राख्ने व्यक्तिहरूले नियम कानुन सबै कुरा हेर्छ र राज्य पक्षको नियम कानुनलाई तपाईँको के त कुल्चिएर आफ्नो सत्तामा पुगेर नियम कानुन बनाउनु हाम्रो आफ्नो तरिका होला।
अनि यस्तो पाराले सत्तामा पुग्न सकिन्छ?
तर यस्तो यस्तो नि त अब के त भन्दा राज्यको कानुनलाई तोडेर हिँडेपछि त राज्यको कानुन तोड्ने त त्यो अपराधी भएन होइन।
अनि नतोड्ने हो भने त यी मानेर हिँड्ने भइगयो नि।
यस्तो कुरा के भने उसले चाहिँ नि मलाई के त नगर भन्ने कुरा जस्तो के त भने निषेधित भन्ने क्षेत्र ऊ डराएर गरेको निषेधित क्षेत्र हो। उसले चाहिँ मलाई के त भने यो हुल देखेर जुन राजा पक्षको चाहिँ मलाई राजालाई यो चाहिँ मलाई के त भन्दा परिवर्तन पक्षधर, आन्दोलन पक्षधर, राष्ट्रवादी पक्षधरहरूको यो चाहिँ मलाई के त भन्दा जनलहर देखेर चाहिँ आत्तिएको। त्यो आत्तिनलाई आत्तिने तपाईँको शक्तिलाई आत्तिन दिउँ न। हामी चाहिँ नि के त भन्दा कानुन सङ्गत भएर चाहिँ अगाडि जाउँ न। हाम्रो शक्ति त के त भने अहिले के त भन्दा राष्ट्रवादीहरूको शक्ति त एकदम दरिलो भएर आएको छ। यसमा हाम्रो कहाँ कमजोरी छ उसले छानिराखेको छ, सत्तापक्ष त छाम्छ। अब त्यो छामिराखेको अवस्थामा हामी ती होमिन थाल्यौँ भने त हामी आगोको चाहिँ मलाई के त भन्दा कमिलो हुन्छौँ।
ए तपाईँहरूलाई डर पनि छ, आन्दोलन सफल पार्नु पनि छ।
डर होइन, कानुन
तपाईँ 65-63को आन्दोलन देख्नु भएको थियो?
होइन। त्यो हेर्नुहोस्, यी आतङ्ककारीले गर्ने आन्दोलन जस्तो हाम्रो हुँदैन। उनीहरूले के त भन्दा ब्याङ्क लुट्ने, मानिस मार्ने यस्तो तरिका कसैलाई तपाईँको रगत नचुहाइकन चाहिँ परिवर्तन
ए सर, तपाईँलाई तपाईँको आन्दोलनमा कमल थापा पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छे हिजो प्रहरीले लछार पछार गर्यो, पक्राउ गर्यो। एकचोटि कमल थापा फ्ल्यासब्याकमा जाउँ न 65-63 सालमा प्रधानमन्त्री भइसकेको गिरिजाप्रसाद कोइरालाको टाउकोमा डढाल्नु हाने कमल थापा गृहमन्त्री हुँदा होइन?
होइन
अनि तपाईँले यिनीहरूलाई आतङ्ककारी आतङ्ककारी भन्नुहुन्छ नि, हो तिनैले आन्दोलन गर्दा गिरिजाप्रसाद कोइरालाको टाउकोमा डढाल्नु
होइन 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 त्यो यस्तो होइन
मा चाहिँ लाठी बर्सायो। अब मैले के भन्न खोजेँ भने तपाईँहरूले गृहमन्त्री भइसकेको, गृहमन्त्रीको हैसियतमा पुगिसकेको मान्छेलाई प्रहरीले गरेको व्यवहार हेर्नुहोस् त भनेर भनिराख्नु भएको छ क्या सामाजिक सञ्जालमा हेर्छौँ। प्रधानमन्त्री भइसकेको गिरिजाप्रसाद कोइरालालाई त्यही थियो गर्नुपर्ने त्यति बेला, यिनै कमल थापा गृहमन्त्री थिए,
होइन यस्तो भयो। त्यो के भयो भन्दा त्यहाँ कुनले आएर ठोको, कहाँबाट ढुङ्गा लगाएको गिरिजाप्रसाद कोइराला त्यतिखेर कमल थापा प्रधान।
ढुङ्गा होइन प्रहरीले गएर टाउकोमा हानेको छ।
अब यहाँ चाहिँ के भने कोही घुस्यो होला। अब यहाँ त के देखियो भन्दा 4-5 जना चाहिँ मतलब सिपाहीहरू लागेका छन्। कमल थापाको एउटा हातमा एउटा सिपाहीले समातेको छ, दुईटाले दुईटा खुट्टामा समातेको छ, अर्काले ढाडामा समातेको छ। मतलब त्यो ग्याङ जुन छ, ग्याङै लाएर एउटा पूर्व गृहमन्त्रीलाई तपाईँको लछार पछार पार त्यो यिनीहरूको जुन अनुमान।
ए सर, पूर्व प्रधानमन्त्रीले खाएका छन्।
अब यसले के देखायो त भन्दा निरङ्कुश सत्ताधारी रहेछ भन्ने संसार। अब यो भिडियोले त तपाईँको संसारको अब संसारका राष्ट्रहरूले देखिन्
यो यस्तो क्या, त्यो 62-63को बेला यस्तै सामाजिक सञ्जालको विकास हुन्थ्यो भने यस्तै भिडियो खिचेर मन लाग्दै जहाँबाट त्यहीँबाट पोस्ट गर्न पाउने अवस्था हुन्थ्यो, टेक्नोलोजीको त्यो विकास हुन्थ्यो, के थियो होला त्यति बेला? एकचोटि कल्पना गर्नु त थियो कस्तो थियो होला?
होइन त्यतिखेर यो होइन यो
हामी स्वयं आन्दोलनमा थियौँ, अहिले हामीलाई आन्दोलनमा जान इच्छा छैन क्या सर। यो 62-63को आन्दोलन दबाउने मान्छे, यस्तो राजा जोगाउन नसक्ने मान्छे, राजाको लबेदा समातेर पटक पटक मन्त्री खाने मान्छे, लोकेन्द्रबहादुर चन्दको मन्त्री भएर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन जानुपर्छ भनेर झन्डा हल्लाउँदै जाने मान्छे, राज संस्था आउन अब सम्भव छैन भन्ने मान्छे, दरबारले मेरो पछाडिबाट छुरा घोप्यो अब म राजतन्त्र मान्दैन भन्ने मान्छे, यस्ता कमल थापा जो सूर्यबाट चुनाव लडेका छन् हेटौडामा, यस्ता कमल थापा जो केपी ओलीसँग गठबन्धन गरेर झापामा तपाईँकै गृह जिल्लामा चुनाव लडेका छन् राजेन्द्र लिङ्गदेन, अनि यस्ताले राजा ल्याइदिन्छन् भने हामी पत्याउनु पर्ने, हामी जानुपर्ने सडकमा?
होइन यस्तो यस्ताले होइन यस्तो मैले यिनीहरूलाई के त भने गाउँ छर्केर यी गति लाउनु भन्न खोजेको होइन।
यिनलाई प्रधानमन्त्री बनाउन, यिनलाई मन्त्री बनाउन जानुपर्ने?
उनीहरूले के त भन्दा आफूले गरेका गल्तीलाई हामीले महसुस गऱ्यौँ, हिजो हामीले जति त्रुटि गऱ्यौँ हामी सोचेर आउँछौँ भनेर कसैले पनि अवसर खोज्छ भने अवसर दिनुपर्छ।
मान्छे पाउनु भएन, अर्को आन्दोलन गर्ने मान्छे छैन, नेता बन्ने मान्छे छैन, जन्मिया छैन यो देशमा।
अब अवसर दिन्छ। अब के त भन्दा हिजोका कुरा मात्रै हेरिँदैन, एजेन्डालाई हेरिन्छ। राजनीति भनेको कस्तो चिज भने वर्तमान एजेन्डा के छ, हाम्रो एजेन्डा र उनीहरूको एजेन्डा मिल्न गयो। हामी वैदिक सनातन हिन्दू अधिराज्यको स्थापना, राज संस्था स्थापनाको पक्षपाती भयौँ। त्यो एजेन्डा मिल्न गएको हुँदा उनीहरूलाई चाहिँ दुधले धोएको भनेर हामी भन्दैनौँ। उनीहरूले गल्ती गरेका छन्, उनीहरू मान्छे होइन।
अनि किन आउने क्या त्यस्तो अनुहार हेरेर जनता सडकमा?
ए बाबा, किन एजेन्डा मिलेपछि त जानु पऱ्यो नि, एजेन्डा हो नि त मेन कुरा।
हामी त के त भन्दा हाम्रो पहिचानसहित
संसारमा आन्दोलन गरेर राजा स्थापित भएको देश छ?
आन्दोलन होइन, राजा स्थापित भएका छन् त, गएका राजा स्थापित भए
आन्दोलनले गरे होइन नि, जनताले आवश्यक महसुस गरेर फर्काएर ल्याएर राखे हुन्।
हो। अब यहाँ त्यही अवस्था छ नि त।
यहाँ कहाँ छ? अर्को पक्ष चाहिँ गणतन्त्रको पक्षधर मान्छेहरूले राज संस्था स्वीकार गरिरहेको छैन।
त्यो निश्चित व्यक्तिहरू मध्ये छन्, त्यो निश्चित त त्यो हुन्छ नि, त्यो थोरै मान्छे थोरै समूह त तपाईँको हुन्छ नि।
ए सर, एउटा अनुमान लाउनुहोस् त, आज तपाईँहरूले सडकमा उतारेको मान्छे 20,000 होला, ल 15-20 हजार होला। यो मुलुकमा गणतन्त्रको मान्छे कति छ? गणतन्त्रको पक्षमा 1 करोड मत त 79 सालमै खसिया छ, अलिकति राप्रपाको घटाइदियो त्यसमा, ल 80-90 लाख खसिया छ। अब हेर्नुहोस्, ती मान्छे साँच्चीकै गणतन्त्र जोगाउन सडकमा आएर कुटाकुट मारामार भयो भने तपाईँ राज संस्था चाहिन्छ भन्नेहरू रहनुहुन्छ?
होइन, ती मान्छे अहिले सन्तुष्टि छन्, यिनीहरूको गरेको कुकृत्यबाट यिनीहरू सन्तुष्टि छन्
ए सर, उनी मान्छे असन्तुष्ट छन् तर राजा खोजेर असन्तुष्ट भएनन् क्या, कुशासनबाट, भ्रष्टाचारबाट, यिनको व्यथितिबाट भएको हो नि।
होइन। हिजो चाहिँ मलाई तपाईँको के त भने 45-46 सालमा पनि व्यथितिबाट तपाईँको मान्छेहरूले परिवर्तन खोजेका थिए नि त। हिजो 46-48मा जुन परिवर्तन भयो, पञ्चायतको व्यथितिबाट चाहिँ मलाई के त भन्दा मान्छेले परिवर्तन खोजे। मान्छे भनेको कसैको दास हुँदैन नि त, मान्छे भनेको सुशासनको पक्षपाती हुन्छ नि, मान्छे भनेको विकासको पक्षपाती हुन्छ नि त। त्यस पछाडि चाहिँ मलाई के त भने 46 सालबाट आएको परिवर्तनले गति नदिँदाखेरि र तपाईँको द्वन्द्व हुँदाखेरि तपाईँको 62-63को परिवर्तन भयो। अब 62-63ले
भनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेनहरूले राजा ल्याइदिन्छन् भन्नेमा सूर्य नेपाललाई विश्वास छ।
होइन, एउटा कुरा के छ भने एजेन्डा हाम्रो एक भएको हुँदा हिजो उनीहरू हो, उनीहरूलाई चाहिँ दुधले धोएको म भन्दिनँ, उनीहरू चाहिँ उनीहरूका कतिपय गल्ती कमजोरीहरू छन्, उनीहरू नेतृत्व मानेर हिँड्नुपर्छ, भोलि म मान्दिनँ। तर के त भन्दा एजेन्डा अहिले मिलेको हुँदा आन्दोलनमा हामीले सहभागी हुनु हाम्रो नैतिक दायित्व हो।
तर 15 गतेभन्दा 16 गते कम छ, 16 गतेभन्दा 17 गते कम छ, 17 गतेभन्दा 18 गते कम छ। आज आन्दोलनै छैन, मान्छे खेती किसानी गर्ने बेला भएको छ, मनसुनको समय सुरु भएको छ, तपाईँ सबै काम छोडेर मान्छे सडकमा आइदिन्छ जस्तो लाग्छ?
तपाईँ गणतन्त्र पक्षधरमा मान्छे आउँछन् भनेर तपाईँले एमालेको मान्छेहरूले चाहिँ हतियार लिएर चाहिँ मलाई राजाबाजीहरूलाई काट्नुपर्छ, हतियार लिएर चाहिँ मलाई निस्केको भिडियोमा देख्नुभयो भएन। भनेपछि यति तल यस्तो समूह नै छैन। किन भन्दा यिनीहरूको यो के त भने मुलुक लुट खसोटमा जसरी यिनीहरूले परिभाषित गरे, तपाईँको के त भन्दा जति पनि तपाईँको न्यायपालिका विविध चाहिँ मलाई के त भन्दाखेरि राज्यका निकायहरूलाई भागबन्डा गरेर चाहिँ अंशभाग गरेर जुन खाने परिपाटी यिनीहरूले जसरी गरे, यसले चाहिँ जनता आफै उत्तेजित भएको छ, मतलब एकदम दबिएको छ। युवा युवती घरमा छैन, सबैजना मलाई के त भने बुढाबुढीको वृद्ध आश्रम भएको छ नेपाल। यस्तो अवस्थामा चाहिँ मलाई नेपालीहरू सन्तुष्ट छन्, गणतन्त्रप्रति विश्वास लाग्छ, गणतन्त्रमै मान्छे जान्छन् भनेर तपाईँले कसरी विश्वास गर्ने? जब तपाईँ चाहिँ मलाई के त भन्दा 15 गतेका दिन तपाईँले देख्नु होला नि, गणतन्त्र चाहिँ मलाई तपाईँको गणतन्त्रलाई बचाएर बस्नुपर्छ भनेर भन्ने एमालेका पक्षधरहरू 12 बजीदेखि 3 बजेसम्म चाहिँ मलाई यो एमालेमय हुन्छ काठमाडौँ भनेर खड्गप्रसाद ओलीले भन्दा कब्जा खोइ कब्जा भयो त, कति मान्छे जम्मा जम्मी चाहिँ 5-7 हजार मान्छे थिएनन् गणतन्त्र चाहिँ मान्ने मान्छेहरू।
ठीक छ, कब्जा गर्ने भनेको थियो नि,
उतापट्टि चाहिँ मलाई के त गणतन्त्र विरोधी पक्षमा 20-25 हजार मान्छेहरू थिए होइन।
अनि आयो त राज संस्था।
सुन्नु न, अब भनेपछि के त जनमत उता गयो नि त, जनमत जब गयो जनमतलाई त चाहिँ स्वीकार्नुपर्छ नि, डेमोक्रेसी भनेको त जनमत हो नि,
तर सर 15 गते नै, जेठ 15 गते नै गणतन्त्र ढल्छ। तपाईँहरूको आन्दोलनकर्ता अथवा आन्दोलनकारीका नेताहरूको भनाइ गणतन्त्र ढल्छ, राज संस्था आउँछ, नारायणहिटी सफा गरेर राखे हुन्छ, अब राजा ज्ञानेन्द्र गद्दीमा बस्छन्। तपाईँहरूको एक कुरो यही थियो। अब मैले यहाँनिर सोध्न खोजेको कुरो हो कि व्यवस्था परिवर्तन हुनका लागि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सारा नेपाल जुरुक्क उठ्नुपर्छ सर, है। यस्तो तरिकाले तपाईँहरूले यो पुङभाङ्गे तरिकाले आन्दोलन गरेर राज संस्था कथम कदाचित फर्कियो भने फेरि योभन्दा अलिकति आन्दोलन ठुलो हुँदा बित्तिकै राज संस्था त जाने भयो नि त, त्यो नजिर त तपाईँहरूले राख्नु नै भयो। त्यसकारण यदि साँच्चीकै राज संस्था फर्काउने हो, मलाई पनि राजा चाहिएको छ, म पनि राजभक्त हुँ, म पनि राज संस्थालाई माया गर्छु, तर यो पारा छ नि सर, यो पाराले नेपालमा राज संस्था आउने होइन, राज संस्थाको थप बदनाम गर्ने काम भइराखेको छ
होइन। यस्तो जब राजाले चाहिँ मेचीदेखि महाकालीसम्म आफ्नो धार्मिक भ्रमणमा जनताको जनमत लिँदा आउँदै के देखिन्, के राजाबाट के पाउनुभयो भन्दा पाइबक्स्यो भने राजनीतिक दलहरूले हामीलाई शोषण गरे, हामीलाई सुशासन दिएनन्, विकास निर्माण उद्योग धन्दाहरू सबै बेचेर खाए, के त भन्दा न्याय निसाफ भएन, यिनीहरू के त भागबन्डाको यिनीहरूको लडाइँ भयो। त्यसैले गर्दा आउँदै हाम्रा छोराछोरीहरू हामीले स्थापित गरेर बस्न सकेनौँ, यहाँ उद्योग धन्दा छैन, रोजगार छैन, त्यसैले गर्दा सरकार आउनु पर्यो र हामीलाई चाहिँ मलाई के त भन्दा न्याय इन्साफ दिनु पर्यो, सुशासन दिनु पर्यो भन्ने जनमत पाएर नै राजाले चाहिँ मतलब मैले दिएको जिम्मा दिएको तपाईँहरूलाई नासो, अब म फिर्ता लिन्छु अथवा मलाई सहयोग गर भनेर राजाले भन्नु।
सर। पुग्छ सर, यतिले पुग्छ। काङ्ग्रेस, एमाले, माओवादी अर्को जनताको जनमत भएका मान्छे के, किनभने उनीहरू हिजो 46को परिवर्तन होस् अथवा 62-63को परिवर्तन होस्, उनीहरूका नेता हामीलाई मन नपर्ला, तर उनीहरूको गाउँ गाउँमा सङ्गठन छ, जनता जनतामा सङ्गठन छ, जनतासँग टाँसिएर बसेका छन्। आज भ्रष्टाचारी भयो होलान्, आज कुशासन दियो होलान्, आज नातावाद कृपावाद गरे होलान्, तर जनतासँग त यिनी जोडिएका छन् नि। जसले राज संस्था चाहिन्छ भन्नुभएको छ, तपाईँ दूर दराजका जनतासँग जोडिन सक्नु भएको छैन सर। यिनीहरूले नराम्रो गरेको कुरा तपाईँहरूले सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत फैलाउनु भएको छ, ठिक छ, तर जनतासँग जोडिने तपाईँहरूको कुनै पनि त्यो सुपरग्लु देखिँदैन। अनि काठमाडौँमा मान्छे उतारेर, काठमाडौँमा आमसभा गरेर नेपालको राज संस्था हुने अथवा नेपालको व्यवस्था परिवर्तन हुने सम्भावना यो दिवा सपना देखेर हुन्छ सर? देश जुरुक्क उठ्नु पर्दैन?
होइन, देश त सारा उठेको छ। किन उठेको छ भन्दा आज के त भन्दा भावनात्मक रूपमा मानिस के त भन्दा यो राजनीतिक दलहरूसँग एकदम वितृष्णा छ।
कहाँ उठ्यो सर? राजनीतिक दलसँग होइन क्या, राजनीतिक नेतृत्वसँग हो।
यिनीहरूको चाहिँ सबै कार्यकर्ता पनि त्यस्तै खालका छन्। के त भन्दा ती अंशभाग गर्ने, त्यही खाने, भ्यू टावर बनाउने, तपाईँको विकास निर्माणका नाममा चाहिँ 50% चाहिँ मतलब कार्यकर्ताले खाने।
त्यो त तपाईँहरूले देख्ने नै त्यही हो। अब राज संस्था चाहिन्छ भन्ने पनि पैसामा रक्सीमा बिकेर आएको भनेर प्रचण्डले भने सुन्नु भएन।
अब त्यो चाहिँ प्रचण्डले ब्याङ्क लुटेका थिए र आफ्ना कार्यकर्ताले त्यसरी दिएका थिए र उनले त्यही देखेको हुनसक्छ। तर हाम्रो चाहिँ मलाई के त भने स्वयं आफ्ना गोजीको पैसो खाएर नागरिकहरू तपाईँको के चाहिँ चप्पल लाएर चाहिँ मलाई कुदेको म देखिरहेको छु। यहाँ लगानी गर्ने को? राजा पक्षमा लगानी गर्ने त कोही छैन। किन राजा
तर हेर्नुहोस् त, गणतन्त्रको भत्ता पनि खाइराख्ने, कहिलेकाहीँ सत्तामा पनि गइराख्ने, संविधान सभाको चुनाव पनि गर्ने जाने, त्यो कुराले गणतन्त्र मात्रै चिन्छ, राज संस्था चिन्दैन। अनि आन्दोलनमा जाने रत्नपार्क बजेट भाषणमा जानु छ भनेर आन्दोलन छोडेर संसद भवनभित्र पनि बजेट भाषणमा भत्ता खानका लागि जाने, अनि यस्ता अनुहारले जनतालाई अलमल्ल्याएर चाहिँ राजा ल्याउँछ भन्ने।
होइन यस्तो त के भने सर्लक्कै त्यो छोडेर जाने मलाई के त भने सडकमा आउँदाखेरि पनि के सत्तापक्षका कुराहरू नजिकबाट हेर्ने निकाय भएन नि। जस्तो उनीहरू सदनमा हाउसमा जति जनता जति चाहिँ रोडमा चाहिँ कुरा उठेको छ त्यो त हाउसमा गएर प्रस्तुत हुने मान्छे त चाहियो नि त। अब कोद्वारा गराउने
ए सर, तपाईँहरूको लागि त यो व्यवस्था मरिसकेको छ, यो संविधान मरिसकेको छ, मरिसकेको संविधान र व्यवस्थालाई माया गरेर अँगालो हाल्नुपर्ने कारण के त?
होइन।
लास बनाइदिनु न।
अब अहिले हेर्नुहोस् न, जस्तो सदनमा ज्ञानेन्द्र बहादुर शाही, राजेन्द्र लिङ्गदेन लगायतका दुई चारजना जाने सांसद बाहेक इभन त काङ्ग्रेसको एउटा सुनिल शर्मा र चाहिँ मलाई चन्द्र भण्डारी र सुनिल प्रजापति, यिनीहरूले मात्रै चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्। अरूले छ र? अरू त सबै थप्पडी मार्छन् सबै।
होइन, तपाईँहरू यो संसदै मान्नुहुन्न, यो संविधानै मान्नुहुन्न, के को तपाईँहरूलाई पक्ष र विपक्ष चाहियो?
होइन ए बाबा, कमसेकम विधिवत रूपमा चाहिँ यसलाई फ्याँकिदिनु पऱ्यो नि त। जस्तो हो मानिस त मरिसक्यो, मरिसकेको मान्छेलाई के गर्ने भने त्यसो छोडेर आँगनमा छोड्दा त मिल्दैन नि त। त्यसलाई विधिवत रूपमा जाने मतलब त्यो लासलाई उठाएर त्यसमा जाने मतलब के त भन्दा उसमा हालेर चितामा पुर्याउनलाई त एउटा साधन चाहियो, मान्छे चाहियो, मलामी चाहियो नि त। हो त्यही हिसाब किताबको परिपाटी त गर्नु पऱ्यो नि।
तर यस्तो अवस्थाले जनताले पत्याउन छोडे कि मिसन 84मा राप्रपा लागेको छ, राप्रपाले चुनावलाई ध्यान दिएको छ, तपाईँहरू जस्ता राज संस्था चाहिन्छ भन्ने राजभक्तहरूलाई मूर्ख बनाइरहेछ।
होइन राप्रपाको नेतृत्व भोलि त्यसैलाई स्वीकार्नुपर्छ जरुरी छैन।
हामीले बुझाइयो,
राजाको सबल नेतृत्वमा अरू निष्पक्ष व्यक्तिहरू त्यहाँ चयन हुन सक्छन्, चयन हुन्छन् अवश्य पनि, किन भन्दा यिनैबाट चाहिँ हुन्छ। राजालाई पनि त यिनीहरूले धोका दिएका छन् नि भन्ने छैन। त्यसैले गर्दा हुँदै राजाको सबल नेतृत्व चाहिँ यो मुलुकको लागि निकास हो र राष्ट्र राष्ट्रियताको सम्वर्धन हो। अब यो मुलुकै विखण्डन हुने अवस्थामा पुगेको हुँदाखेरि मुलुक विखण्डन रोक्नको लागि र नागरिकहरू चाहिँ मतलब के त भने युवा युवती पलायन भएका युवा युवतीलाई निश्चित आफ्नो देशमा बनाउँ राख्नको निमित्त र चाहिँ मतलब शिक्षा नीति र स्वास्थ्य नीतिलाई चाहिँ परिमार्जन गरेर आफ्नो ठाउँमा ल्याउनको निमित्त, अपनत्व कायम गर्नको निमित्त राष्ट्र आवश्यक हो। आफ्नो चाहिँ पहिचान स्थापित गर्नको निमित्त राष्ट्र संस्था आवश्यकता हो, वैदिक सनातन हिन्दू राज्य आवश्यकता हो भन्ने हाम्रो मूल्य मान्यता हो। त्यो एजेन्डामा आउने चाहे हिजो नर्कमै पसेर आए पनि त्यो एजेन्डामा आउने मान्छेलाई हामीले आन्दोलनमा लिनुपर्छ र त्यही मान्यताका आधारमा जसले नेतृत्व गरे पनि हाम्रो एजेन्डा मिलेको हुँदा हामी त्यसको सहभागीमा छौँ।
यस्तो पाराले चाहिँ आउँदैन, यस्तो पाराले आउँदैन। अब तपाईँहरूले नै हो कि 12 बुँदे दिल्लीमा भएको हो, यो विदेशी हस्तक्षेप हो, यो विदेशीले ल्याइदिएको व्यवस्था हामीलाई स्वीकार्य छैन तपाईँहरू भन्नुभयो नि।
हो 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 त्यही हो, त्यही हो।
सुन्नुहुन्छ एउटा कुरा, तपाईँ मसँग बसिरहँदा यहाँ के घटना घटिरहेछ सुन्नुहुन्छ? नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको माग गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र स्वीकार्य छ?
होइन, भारतीय प्रधान हिजो 12 मुद्दे त्यहाँ भयो, हो त्यो कसले गरेको स्वीकार्ने कुरा होइन, त्यो नेपाली जनताबाट हुने कुरा।
ओ त्यही भएर स्वीकार्य छ। म भनिदिन्छु, होइन धैर्य गर्नुहोस् न, सुन्नुहोस्। हिन्दू राष्ट्रसहित राज संस्था स्थापनाका लागि भन्दै एउटा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च नामको राजावादी समूहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेको छ। पत्रै सार्वजनिक भयो।
तपाईँहरूका समूह छन् नि त आन्दोलन गर्ने।
होइन, त्यो त्यस्तो मञ्च भन्ने त खोइ अब समूहमा मैले देखिनँ, कहाँबाट आएको
ए सर, आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा पत्रकार सम्मेलनको आयोजना गरी भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाइएको समेत बताइएको छ। अब तपाईँलाई नामै चाहिन्छ भने नि म भनिदिन्छु। समारोहमा बोल्दै संस्थाका अन्तर्राष्ट्रिय अध्यक्ष संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले गणतन्त्र आएको 17 वर्षमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र बिना विकास सम्भव नभएको पुष्टि गरे। अब
त्यो विष्णुप्रसाद बराल भन्ने मैले आजै मात्रै सुन्दैछु, मैले सुनेको पनि थिइनँ।
होइन, यस्तो छ, राज संस्था त राजाको पक्षधर होस्, त राजभक्त होस्, त राजावादी होस् भनेर त्यो रसिद दिने त काङ्ग्रेसको भइस्, त एमालेको भइस्, त माओवादीको भइस्, त फलानो पार्टीको भइस् भनेर रसिद दिने ठेकेदार को छ राजावादीमा? स्वतःस्फूर्त हुन पाइँदैन। तपाईँले चिन्नुपर्छ, अर्कोले चिन्नुपर्छ, परिचय गरेर रसिद काट्ने हो राजावादी हो भनेर।
सो त होइन होइन र पनि त्यो अब हिन्दू
होइन, सुन्नु न, म राजावादी हो होइन भनेर काङ्ग्रेस र एमाले माओवादीको रसिद ल्याए जस्तो रसिद ल्याउनुपर्छ। स्वतःस्फूर्त घर घरबाट राजा छ, म राजभक्त हुँ भन्न पाइँदैन। म राजा त वादी हुँदै हुँदैन, म मान्दै मान्दैन, होइन?
राष्ट्रवादी हुन्छ मान्छे, राष्ट्रभक्ति हुन्छ,
राष्ट्रवादी हुन्छ, राजभक्त हुन्छ, तर यो राजावादी हो फलानु राजावादी होइन भनेर सदस्यता दिने ठेकेदार को हो?
ठेकदार हुँदैन, त्यो राष्ट्रवादी हुन्छ पाउँछ।
3 करोड नेपालीमा जो पनि हुन पाउँछ राजभक्त नेपाली हो।
त विष्णु बराल भन्ने मान्छे कोही कसैबाट चाहिँ उस परिचालित होलान्,
अब भन्ने नै यही हो त तपाईँहरूले।
किनभनेदेखि त्यस्तो कसैलाई निषेध। जस्तो एउटा तपाईँलाई भन्छु, बेबी किङ भनेर त हिजो चाहिँ परिवर्तन 62-63मा गिरिजाप्रसाद कोइरालाले स्थापना गरेको मूल्य मान्यता हो नि त। बेबी किङ अब अहिले वास्तवमा बेबी किङ पक्षधर हुन् यिनीहरू अहिले भएका। यिनीहरूले चाहिँ मलाई के त भन्दाखेरि
अब त्यही आन्दोलनका कमल थापाले नाति राजा भन्ने त के गर्नुहुन्छ?
होइन नाति राजालाई अब यो ठाउँमा चाहिँ मलाई के त भने खड्गप्रसाद ओलीले लगेर नारायण हिटीमा चाहिँ मलाई आज प्रवेश गर्न दिएको भए त गजब हुन्थ्यो त। नाति राजालाई, राजा त थिएन, राजा ज्ञानेन्द्र त तपाईँको म होइन, म त होइन कमल थापाको निजी कुरा हो त्यो, हाम्रो यो चाहिँ के त भन्दा आन्दोलनको यो उ नै होइन, एजेन्डै होइन त्यो, आन्दोलनको एजेन्डा भने
तपाईँ पनि नाति राजाको पक्षधर हो? अनि कमल थापा नाति राजाको पक्षधर उहाँले भन्नुभयो। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई नवराज सुवेदी मार्फत नाति राजाको प्रस्ताव पठाए भन्ने पनि आयो।
आयो।
केपी ओलीले नाति राजा हजुरबा सके हजुरबा नसके नाति राजामा बार्गेनिङ गरिरहेछन् भने कमल थापाले यो भने भनेपछि प्रज्वल शमशेर राणा त्यति बेलाका आजको दिन दरबार हत्याकाण्ड हुँदाको यो मुलुकको प्रधान सेनापति अमेरिकाबाट एकाएक आएका छन्। के हुँदैछ यहाँ, के पाक्दैछ
होइन, यस्तो कुरा के हो भने यो नाति राजाको पक्षमा अहिलेदेखि होइन बार्गेनिङ भएको, यो पनि तपाईँको के त 62-63बाट बार्गेनिङ भएको हो। तर नाति राजा राजनीतिमा के छ भन्दा राज परिवारको पनि एउटा विधान छ। त्यो विधानमा के देखिन्छ भन्दा तपाईँको राजा हुनुपर्दा ज्ञानेन्द्र नै हो, नाति त्यसपछि उनको सेखपछि हो, अर्थात् उनले हस्तान्तरण गरेपछि मात्रै नाति
भनेपछि सम्भव छैन। नाति राजा आन्दोलन कहाँ गएर टुङ्गाउनुहुन्छ त, कहाँ गएर वार्ता गर्नुहुन्छ?
नाति राजा सम्भव छैन।
तातो दुध मुखमा राखेर निलु कि थुकु भन्नेमा पुग्नु भएको छ।
होइन, आन्दोलन त हेर्नुहोस्, राज संस्था स्थापना नगरेसम्म आन्दोलन भइरहन्छ, जस्तो जुन ढङ्गमा हुन्छ भइरहन्छ। राज संस्था स्थापना हुनैपर्छ, पहिचान बिनाको राष्ट्र हुँदैन। यो देशमा नेपाल र नेपाली त दिने पृथ्वीनारायण शाह हुन्, उनको लिगेसीमा चाहिँ मतलब राजा ज्ञानेन्द्र राजा हुनैपर्छ र वैदिक सनातन रोपिनै पर्छ। त्यति नभए त नेपालै रहँदैन, किन नेपालमा त चाहिँ मतलब विश्व राजनीतिको एउटा चाहिँ राजनीतिक केन्द्र अथवा के त भने यो भत्काउने हिसाब किताबको परिस्थिति तयार भएपछि एकातिर एमसिसी पास हुनु, अर्कातिर युक्रेनलाई सहयोग गर्ने यी चाहिँ मतलब के विदेशीका दलालहरूबाट यो मुलुक त बाँच्ने अवस्थै छैन। अनि यो मुलुक बाँच्ने अवस्था नभएको हुँदाखेरि यो विदेशी क्रीडास्थल, विदेशीहरूको क्रीडास्थल भएको हुँदा नेपालमा राज संस्था अनिवार्य छ। राजा वीरेन्द्र ज्ञानेन्द्र नै राजा नभए हुँदैन र वैदिक सनातन हिन्दू अधिराज्य नै हुनुपर्छ भन्ने मूल्य मान्यता हाम्रो हो। यो एजेन्डामा आउने जो कोही पनि हाम्रा सहपाठी हुन्, सहकारी हुन् र जसले नेतृत्व लिन्छ, नेतृत्व गर्ने नेतृत्व लिन्छ हुन्छ, हामी चाहिँ उनीहरूलाई सहयोग गर्न जहिले पनि तयार हुन्छौँ,
भनेपछि राज संस्था पुनर्स्थापित नहुँदासम्म यहाँहरूको आन्दोलन रोकिँदैन।
रोकिनेवाला छैन। यो नवराज सुवेदीले पनि त्यही भन्नुभएको छ र भएन चाहिँ मतलब अरू हाम्रा घटकहरू राजनीतिक त्यो चाहिँ आन्दोलनकारी पक्षधर घटकहरूले पनि त्यही आवाज दिएका छन्। हाम्रो के एजेन्डा भनेको मेन राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य हो। यो स्थापना जबसम्म हुँदैन तबसम्म आन्दोलन तपाईँ सूक्ष्म रूपले होस् या त चाहिँ बृहत रूपमा होस्, यो होइ नै रहन्छ, यो गति कहिले रोकिँदैन।
तर अब मान्छे घट्दै गए, सङ्ख्या घट्दै गयो भने गर्नुहुन्छ के?
होइन, आन्दोलनका स्वरूपहरू अब फेरिन्छन्। अब तपाईँको आन्दोलनका स्वरूपहरू तपाईँको के त भन्दा कहिले यातायातमा जान्छन्, कहिले चाहिँ मतलब तपाईँको के त भने टेबलमा जान्छन्, कहिले अफिसमा पुग्छन्। आन्दोलनका स्वरूपहरू विविध हुन्छन्, ती स्वरूपहरूलाई हामीले परिवर्तन गर्दै गर्दै जान्छौँ। मानिसको भिडलाई मात्रै आन्दोलन भनिँदैन, आन्दोलनका तरिकाहरू हुन्छन्, ती तरिकाहरू क्रमशः अपनाउँदै हामी जान्छौँ र आन्दोलन हाम्रो लक्ष्यमा नपुगेसम्म यो रोकिँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि चुरो कुरो परिवारले बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो तर्फबाट धन्यवाद, श्रोतागणलाई मेरो नमस्ते।